हेलो नमस्ते, आज पनि म फेरि तपाईहरु सामु अर्को भ्लग लिएर आइसकेको छु। आजको यो भ्लग एकदमै रमाइलो छ, तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। त्यस्तै गरी आज म आजको भ्लगमा चाहिँ यो तारकेश्वर पैउटारतिर गएको थिएँ है। त्यता त्यो सनफ्लावर स्कुलदेखि माथितिरबाट गएर त्यहाँ एउटा मन्दिर रहेछ, त्यो मन्दिरबाट तलतिर फर्किँदैछु म। अनि यो बाटो एकदमै कच्ची रहेछ के, यो ठाउँ एकदमै बाटो चाहिँ कच्ची। घडेरीलाई चाहिँ यता कति महँगो हो, 50 लाख रुपियाँ हाराहारी। बाटो चाहिँ छैन, फेरि बाटो बनेकै छैन यो खोलाको आडा आडामा। तर यो चाहिँ उसको नजिकै हो कि, यो बालाजुको नजिकै भएको हुनाले त्यस्तो महँगो होला है। 50 45 रे 40 रे, दुई तिनजनालाई सोधेको मैले, त्यत्रो त्यत्रो महँगो भनिरहेको घडेरीलाई नै होइन। तर बाटो चाहिँ बनेको छैन, अनि आधीतिर बनेको रहेछ, आधी बनेको छैन। यो खोलाको छेउमै आधी चाहिँ बनेको छ होइन, खोलाको छेउतिर। अब अघि मैले अगाडि देखाएतिर बनेको थिएन, यतातिर चाहिँ त्यो सनफ्लावर स्कुलदेखि अलिकति माथितिर चाहिँ बनेको रहेछ। त्यो 1 किलोमिटर जति माथितिर, धेरै माथि चाहिँ बनेको रहेनछ। जोस यतातिर घुमियो आज होइन, खोलाको छेउै छेउ। अब खोलो त लास्टै फोहोर छ नि, त्यो किन फोहोर भएको भने सबै ऊहरू फाल्या छ होला नि त अब है, घरको फोहोरहरू फाल्या छ होला, ढलहरू फाल्या छ होला, त्यही भएर फोहोर भएको हो होइन। व्यवस्थित नै छैन कि अब ढललाई पनि त्यो खोला खनेर मुनिबाट ढल हालेर फालेर माथिबाट सङ्लो पानी बगाए पनि राम्रो हुन्थ्यो होला। अब त्यो त्यस्तो त कहिले होला है नेपालमा, अब होला बिस्तारै है। कत्रा कत्रा खोलाहरू त छन्, यो त अब त्यसै छन् होइन, सहरको बिचमा भएका कति राम्रा खोलाहरू त त्यसै छन्। अब यो चाहिँ त कुनातिर हो, अब त्यो पनि बिस्तारै होला, आश राखौँ होइन, होला भन्न होला भनेर आश गर्नुपर्छ। अब एक दिन हुनसक्छ त्यस्तो भिजन भएको मान्छे होइन आउनुभयो भने अब त्यो पनि गर्नु होला कुनै दिन। जे होस् यो खोलाको छेउै छेउ छेउै छेउ हिँड्दाखेरि मजा आयो होइन। अनि गन्ध फेरि गजबको आउँछ फेरि होइन, मजा त मजै आयो होइन। यहाँको मान्छेहरू त अब बानी परेको होला, बस्नुहुन्छ। हामी कहिलेकाहीँ जानेलाई मात्रै हो गाह्रो। ठिकै छ त्यो पनि, अब जो जस्तो ठाउँमा छ त्यसरी नै बस्नु पर्यो। त्यस्तै गरी म त्यही सनफ्लावर स्कुलको यो अगाडिपट्टि आइपुगेँ होइन। यहाँनिर पुल छ, यो पैउटार भन्दो रहेछ यसलाई है। अनि त्यसपछि हाम्रो भ्लग आजको यहीँसम्म नै हो। भ्लग हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै प्रत्येक दिनका भ्लगहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि जति पनि मलाई सब्सक्राइब गरेर यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि मेरा च्यानलहरू हेर्नुहोला, भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ हाँसी खुसी स्वस्थ भएर रहनुहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
See you.
See you.